हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि आउनु हुने अरे कान्छी नि बजार आउनु हुने अरे हौ। अर्को भिडियो चाहिँ सुरु भइसकेको छ बाटोदेखि। अहिले चाहिँ भने म इलामतिर छु अनि हामी चाहिँ जाँदैछौँ बजारतिर। हाम्रो फुपा हुनुहुन्छ यता क्लियर आयो। सो यो भिडियो चाहिँ पोस्ट गर्छु गर्दिनँ थाहा छैन, तैपनि मैले चाहिँ भिडियो बनाइराखेको मेमोरीको लागि। आउँदै हुनुहुन्छ फुपा। दिदी बहिनी चाहिँ गफ गर्दै हिँड्दै हुनुहुन्छ त्यहाँ, अनि हामी चाहिँ यता हिँड्दैछौँ। डगीमा आउँदैछ कुकुर, जाउँ, कुकुर आउँदैछ। यता चाहिँ छ हाम्रो देवाहरूको बारी। हामी चाहिँ खोला आइपुग्न लाग्यौँ। मैले एकचोटि यो खोलामा पनि भिडियो बनाएको थिएँ। पहिले पहिले हामी यहाँ आएर खेल्थ्यौँ यो खोलामा। खोलामा आइसक्यौँ। गाउँतिरको बजार नभरेको चाहिँ धेरै भयो, त्यही भएर हामी बजार भर्न लाग्यौँ। पहिले पहिले जान्थ्यौँ यता आउँदाखेरि, अहिले चाहिँ गएको छैन, त्यही भएर जाँदैछु। म हजुरहरूलाई देखाउँछु गाउँको भिडियो। गाउँमा छु अहिले चाहिँ म। गाउँको भिडियो अनि बजार, हाट बजार। आज चाहिँ मङ्गलबार हो, बजार लाग्छ, त्यसैले हामी जाँदैछौँ। बाजे म फुपूहरूसँग आज चाहिँ जाँदैछु बजार। खोलाको बिचमा नै छ रोड भन्ने चाहिँ बाटो यतातिर हो। सिमसाग यस्तो यस्तो धेरै लगाउनु भएको रहेछ। यस्तो राम्रो छ, टिप्न थाल्नुभयो। यो कसले डेमाहरूले रोप्नु भएको हो? अन्त हिजो काट्दै थियो भन्दै थियो ऊ सुजाले। भिच्छा पो होला है फुपा। तपाईँले चाहिँ नरोप्नु भएको? सिमसाग यता चाहिँ यस्तो छ। कार्तिक मङ्सिर पुस माघ 4 महिना 3 महिना पुरा भएर 4मा लागेछ। त्यति भयो म नआएको चाहिँ। अहिले चाहिँ एकदम धेरै बाक्लो आइरहेको छु म, किनभने पहिले त 2 वर्ष 1 वर्ष त्यस्तै ग्यापमा आउँथेँ, अहिले चाहिँ भने म छिटो छिटो आएछु। यहीचोटि मात्रै होला। अब चाहिँ यस्तो घुमेर गयौँ हामी। त्यताबाट सिधा जाँदा पनि हुन्थ्यो, त्यहाँ माथिबाट अलिकति बाटो अप्ठ्यारो हुनाले हामी रोटे रोड घुम्दै जाँदैछौँ। दिदीबहिनीको गफ चाहिँ एकदम मिलिरहेछ। पछाडि पछाडि बाउ पछाउँदै हुनुहुन्छ, पछाडि बुवा मेरो कोपा, अनि म चाहिँ पछाडि हिँड्दैछु। माघ फागुन भएर ल वैशाख जेठदेखि मात्रै हरियाली हुन्छ। यता चाहिँ यस्तो सुक्खा लागिरहेको छ, सुक्खा सुक्खा। पुरा सुक्खा लाग्यो होला। बिरुवा सुपारी पो रोपेको रहेछ हौ। यहाँ आइसक्यौँ डाँडामा, यस्तो घुमेर हामी यहाँदेखि 2 मिनटमा आइपुग्ने। अब जताबाट भए पनि हुन्छ, म त सर्टकटबाटै जाउँ न,
सर्कलबाट जानु फुपा। अनि
हिँड्नुहुन्छ होला अलिअलि त।
पर्दैन।
यो अर्को
तातो तातो गर्मी हो गए।
खोयो बजार
अब यता पो जानुपर्छ त, यहाँ रोड आइपुग्यो।
यता
यता ऊ तल झन्डाहरू भएको जस्तो लाग्यो,
यो रोडै रोड।
बजार त यहाँ त
त्यतै तल होइन बजार।
उतै पर्छ।
रोडमा आइपुग्यौँ।
ऊ तल आउँदै थियो मान्छे, त्यो सिधा पर्छ।
कान्छीहरू भए हो।
ए ल
मान्छे त तल्लो बाटोबाट आउँछ त मान्छे।
अन्त तलबाट
तल्लो
ए त्यो मान्छेहरू हिँडेको चाहिँ त्यहाँबाट सर्टकट भनेको अघि फुपाले होला होइन।
भोलिबाट सर्टकट हुन्छ भनेर अहिले भरे आउँदा देखेँ ल।
ल दोहोऱ्याउँदै लगौँ न फुपालाई।
त्यस्तो गाह्रो छैन, राम्रै छ बाटो, त्यस्तो साह्रो छैन खासै, राम्रो राम्रै हो त्यतिको। कुसुम बाबा र टिका खर्का त उकालो होइन।
अहिले बाउसँग बजार जाँदा मजा आउँदैछ।
मजा आउँदैछ।
क्या मजा आएको छ नि हौ। अनि के गर्नु र होइन,
मजा। पहिले पहिले त बाबुआमा जाँदाखेरि पछ्याउनु हुन्थ्यो होला, अहिले छोराछोरी जाँदा पछ्याउनु पर्ने
भिडियोमा लोग्दै जाँदा
पहिले त हामीले मलाई लगे त कति हुन्थ्यो, के के किनिदिन
आयो।
फेरि रोटीहरू होइन, पोलेको बजारे रोटीहरू ल्याइदिनुहुन्छ, कति मिठो हुन्थ्यो, कति मिठो।
आउनुहुन्थ्यो हुन्थ्यो नि। हुन्थ्यो नि।
कतिखेर आइपुग्नुहुन्छ र
अहिले त आफै जानु पर्दा गर्नु पर्दा त अमाम लाग्छ नि।
छोरीहरू यसरी कुदिहाल्छन्, बाउ यता आउँदै हुनुहुन्छ पछ्याउँदै बिस्तारो। अस्ति पहिले पहिले यसरी नै छोडाख्नुहुन्थ्यो होला फुपाहरूले।
सुब्बा कान्छा आफै छ घरमा।
हजुर
सुब्बा कान्छा।
12 बज्यो। 12 बजीको काममा चाहिँ हामी 12 क्रस भइसक्यो। अब चाहिँ आइपुग्न लाग्यौँ बजार। Clear clear. ट्र्याक्टरमा सामान लिएर आउँदो रहेछ नि।
20,000 पैसा पनि त्यतिखेर के साह्रो दुःख हौ, कोही थिएन।
त्यो घरको नि
त्यस्तो उँधोपट्टि सोलिकै छ तलसम्म होइन, तिनीहरू सबै 20,000मा ल्याऊ भन्नु थियो।
टुक्का
कति सस्तो नि।
पहिला नि, अहिले त अहिले तिम्रो बाजे यति बेला
उयो टमाटर लगाएको जति।
उयो अनि उँधोपट्टि सोलिकै थियो तलसम्म।
ए
आउनु आउनु आउनु।
कतिमा लिएको त्यतिखेर चाहिँ?
यो
ए यो तपाईँहरूको उयो घरै अनि काठ उयो भइसकेन,
अहिले उयो छैन भाडामा,
मकिसकेन?
अनि बेच्नु
छैन नै।
त्यसै छ।
बेच्नु त भनेको त
अनि अलिकति मात्रै त पुरा लिएको भएको छ, बस्नु मात्रै टक्रकै हुने रहेछ।
गाडी
चम्पलको जारो घरमै छ, ल्याइन। अस्ति आइतबारेको पसलमा त थियो, यो मेलाको
आइपुग्नु यहाँ चिन्नु भएन।
ल्याइन दिदी, घरमै छ।
ए अस्ति ल्याउनु भएको
हेलो कान्छीजी पनि आइपुग्नु भएछ।
अनि दसैँको हाट त आनिनँ, अर्को पसलमा छ कि यो त्यही मेलाको सामानमा,
पल्सी किन बाँधेको खालि नि सेतै बनाएछ सानो, सेतै
हजुर
आइतबारेको सामानमा चाहिँ थियो,
बनाएछ।
सेतै आयो होला नि।
लगाइन।
बसिगयो त अनि
कालो कालो आइपुग्यौँ हामी बजार, यस्तै लाग्छ
ठुलै दाम हुन्छ, सानोको सानै हुन्छ।
लामो लामो त्यही भएर लामो लाग्छ।
लामो
नआउने हो अब यिनीहरू चाहिँ।
बजार, यस्तै छ रहेछ, भर्खर भर्खर लाग्दैछ त्यही भएर।
लामो।
हिँड्नु हिँड्नु हिँड्नु।
यहीँ आउने थिएछ नि यो कान्छी साथी।
अनि भराइ उतै झन् आउनुहुन्छ त।
प्यारी भनेर नि प्यारी।
तयारी अहिले त्यहाँ सापाटीमा के हेर्नु नि मैले।
त्यो कमाइ खाएको होइन।
यस्तै छ गाउँघरको बजार।
फेरि सानो ठुलो होइन।
मजा आ गया,
मजा।
म गिफ्ट मिल गयाले अघि बाटोमा सम्झिँदै हाँसो। त्यहाँ हुनुहुन्छ मैले नि सब्जी हेर्दै हुनुहुन्छ। यस्तै छ, यसरी नै लाग्छ बजार।
अलि मासु लागेन होला त्यो एउटा मात्रै, एउटा चाहिँ लाग्यो होइन।
फुपा गर्नुभयो?
घाम लागेको छ मलाई, घाम लागेको गर्मी हो नि।
हाम्रो कान्छी चाहिँ त्यत्रो कोपिरहन्छ। यत्रो नहेर है, त्यो 2 महिनाको लागि मात्रै हुन्छ त्यो।
हामी बजार घुम्न आएको, घुमिसकेर एक ब्याग सपिङ गरेर अल्छी लाग्यो। सपिङ हुँदैछ यहाँ नेनीहरूको चाहिँ भने म पर्खिरहेको छु। त्यहीँ हुनुहुन्छ हाम्रो फुपा साथी भेट्नुभयो, अल्मलिनु भयो। के कस्तो आउँछ?
के अरे यस्तो
आउनु न निनी, ऊ पर पुगिसक्नुभयो।
सानो भन्ने मात्रै भनेको।
एउटामा धेरैमा पो छानी छानी लानु पाइन्छ त, एउटामा त।
बजारै घुमाइदिनु पर्छ नि यहाँ एउटामा कहिले ल्याउने।
माइली फर्किनु भयो जस्तो छ है यतै।
त्यो दिएको भयो उता जाउँ भन्थ्यो।
कता जानु?
यता जाँदै हुनुहुन्थ्यो हौ, आउनुहोस्। बजार चाहिँ यस्तै छ।
के खान्छौ है नानी हो छोरो?
केही न केही खाजा खानको लागि हामी चाहिँ बसेको छौँ। मिचिक्क हाँसिदिँदै हुनुहुन्छ। कल कल खाजा खाइयो चटपटे सटपटे अनि लाग्यो। अब यहाँ आउँदै हुनुहुन्छ, ऊ जाऊ न, निनीले बोलाउँदै हुनुहुन्छ।
तर उनीहरूले
बजार आएको मान्छे यहाँ डेनमार्कमा आएर बस्दैछौँ हामी।
डेमाहरू पनि बजारै हो।
ओ नबनाउनु हौ, चाउचाउ खानु हुने होइन नि, नबनाउनु हौ, नबनाउनु।
म त नबनाउनु न।
सानै खाने भनेर
अह ऊ चटपटे खाइ म पर अनि नखाने, नबनाउनु।
नबनाउनु नबनाउनु बाउ पनि।
नबनाउनु कसै खाँदैन।
फुपा पनि खानु होइन?
कोपा खानुहुन्छ कि खानुभयो?
ऊ
कोपा त झन् खाँदैन।
ऊ दाल खानुभयो उपर अलिकति, अनि नबनाउनु
खानुहुन्छ तर अहिले किन त सबैले बसेनौ मेरो घरमा भन्छ। अब बुबु भोलिदेखि, भोलि के सोमबारदेखि सोमबारसम्म बस्नु, अनि अर्को सोमबारदेखि माइलीकोमा बस्नु, अनि अर्को सोमबार,
हो त। मेरोमा आउनु चाहिँ खोइ नभनेको।
अनि अर्को जेठीकोमा सोमबार, अनि सोमबारदेखि अनि मेरोमा आउनु फेरि।
राम्रो साग चाहिँ नि, राम्रो साग चाहिँ भोलि जाने भन्दा आज एक पेटी टिपेर ओइलाउनु पर्ने।
टिलिक्कै टर्करायो। अब जानुपर्ने हुन्छ।
राम्रो खालको छ भने भोलितिर तोक्नुहुन्छ।
कान्छी त्यताबाट जाने, यताबाट जाँदा पनि त नजिकै पुग्छ नि।
गयो त,
कान्छी कफी तलाको सुरान पातमा छ, त्यो पनि ल्याइदिए ल।
जाउँ फुपा।
खाजाहरू नि।
म अब चाहिँ हामी लाग्यो बजार भरेर, हाम्रो फुपा आउँदै हुनुहुन्छ। लाग्यो कुचो फुल्ने सिजन, यति बेला कुचो फाल्ने सिजन भइरहेको रहेछ, टप्पै फुलिरहेको छ। दिदी बहिनीले यसरी छोडेर हिँड्छन् बाउलाई, म चाहिँ अनि नातिनीसँग हिँड्दै हुनुहुन्छ बाजे चाहिँ। अनि जानुपर्छ अब चाहिँ घर गएर हामी। त्यही हो, काम त छैन, डुल्यो खायो बस्यो, त्यसरी नै बित्दैछ। आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ किनभने डाइरेक्ट हामी आयौँ, काहीँ अल्मलिने काम केही थिएन।
त्यसैले आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ। गाडीमा पनि एकदम गाह्रो बनाएको थियो हिजो चाहिँ। एउटा किन यति मैले सपिङ गरेको आज चाहिँ, त्यो पनि पैसा मागेर नि मलाई। पैसा नबोकी हिँडेपछि यस्तै हुन्छ, पैसा पनि छैन कहाँबाट बोक्नु त अहिले। गइन्छ अब चाहिँ सरासरी हामी पर्खिँदै हुनुहुन्छ त्यहाँ पर पुगेर। ल भाग्नु भयो त किन हेर्नु नै, बजार भरेर आएर त यहाँ पीडित भएर बस्दैछौँ हामी दोकानमा आएर यहाँ चोकमा। नै
होइन, ढिलो लाग्छ नि त, बुढी जान्छु परबाट। म जान्छु सुँगुरको लाइन गर्छु, भात मान बसाएर अनि।
हामी पनि छौँ त थेमान सुर्ताबी
तरकारी त कति मिठो हुन्छ अचेल त नि।
हो।
हो, यस्तो छ, अप्ठ्यारो छ है भनेको नि मैले।
बिस्तारो झर्नुहुन्छ नि, अघि साफै घुम्नु भएर। यस्तो बाटोमा हिँड्दै हुनुहुन्छ बाउ छोरीहरू।
म त भनेको
अहिले चाहिँ दुईजना छोरीहरूले बाउलाई बिचमा लाएर हिँड्दै हुनुहुन्छ त्यहाँनिर।
बाबाले बिचरा
गर्मी भएर एक्सट्रिम खाएको खाइ नसकेर यहाँ बोकेर जाँदैछौँ हामी।
अब सबै भेला।
के घुमाउरो हो यता अनि?
अलिक चाहिँ अब घुमाउनु पर्छ। यहाँ त सर्टकट बाटो उहाँ मात्रै अलिकति उकालो छ हौ, नभए चाहिँ यता त सजिलै हो।
त्यहाँतिर त बाउ हिँड्नु हुँदैन, ऊ त्यहीँ त अलिकति
यति चाहिँ अलिक यति मात्रै हो।
त्यहाँनिर चाहिँ अलिकति यति
यसो उकालो देखेको अलिकति
अलिकति मात्रै छ हौ उकालो, धेरै छैन।
तर
यतिको त के तल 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 कति उकालोतिर हिँड्नुपर्छ माथि त झन्।
माथि त माथि चाहिँ एकजना मान्छेहरू पिकनिक खाँदैछ कि क्या हो?
होइन, टिकटक हेरेछ।
ए गोठाला गर्ने मान्छे।
हेर, काम थिएन, यस्तोहरू पर गएर टकटकाउँदा पनि हुने।
अब भोलि पर्सि टकटकाउ न हौ पर लाइनमा गएर पर बाटो।
त्यो पर अस्तिकोमा होइन।
अब पातो
यो चाहिँ ठुलो दबाई हो है, औषधि सबै सबैले खानु, दुख्नै पर्दैन, राम्रो हुन्छ नि।
कसको घोडा दुख्छ र? अनि कसको घोडा दुख्छ? ठुलो औषधि हौ।
पन्छिलाम
बन्सिलम हौ यो।
यो चिज यस्तो छ कि साह्रै राम्रो। घोडा नदुख्ने पनि छ।
चिया सिट कि चिया सिट कि के भन्छ हौ। काम लाग्यो, पेट ठुलो भयो,
खै जरी अक्षर आसकोट किन्ने
पुरा भएन।
होइन, सब शुक्रबारेमा छोडियो ल्याइएन भन्छ, अनि के गर्नु? शुक्रबारेकै मान्छेहरू त हो तिनीहरू।
धेरै धेरै परेकोमा त छानी छानी पाइन्छ नि, ठगी ठगी फेरि।
खोला सुकिगएको छ। धेरैमा त
यहाँ त कपडा पसले त दिएका दुई तिनवटा अनि।
नजरै लागेन छ हौ त त।